नारायण प्रसाद पौडेल सरलाई आफ्ना भनाइहरू राखिनुको लागि म हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद कृष्ण सर। यस कार्यक्रमका सभापति आदरणीय दाजु राजेन्द्र प्रसाद पौडेल दाई, यस कार्यक्रमका आजका प्रमुख अतिथि आदरणीय गणेशमान गुरुङ सर, लेखक डाक्टर एमबहादुर छेत्री दाई र डेस्कमा आसीन सम्पूर्ण मित्रहरू र उपस्थित सम्पूर्ण मेरा अभिभावक दाजुभाइ दिदीबहिनीहरू, आज यस समारोह आदरणीय माननीय अम्बिका प्रसाद पौडेलको यो संस्मरणमा एउटा पुस्तक आज यो प्रकाशित गरियो। यो वास्तवमा एउटा पुस्तक मात्र नभएर यो दस्तावेज हो यो। अब यो एउटा सन्दर्भ पर्यो। अब म अम्बिका प्रसाद पौडेलसँग एउटा नजिकमा सानो उमेरदेखि नै म नजिक थिएँ र मेरो मित्र रामकृष्ण ज्ञानेन्द्र पौडेल जब मेरो सहपाठी र अरू आदरणीय दाईहरू पनि म एउटा परिवारको सदस्य जस्तै थिएँ म, र मेरो आमाहरू पनि रेग्मी परिवारका दिदीबहिनी र मेरो बुवा र अम्बिका प्रसाद पौडेल पनि एकदमै मित्र दाजुभाइ नाताले उहाँहरू बुवा छोरा बाउ छोरा भए पनि तर हामी पनि बा भन्ने बुवा भन्ने, बुवाले पनि बुवा भन्ने, यस्तो किसिमको एउटा पारिवारिक यो सम्बन्ध हो हाम्रो। र हामी धेरै समय सानैदेखि नै नजिक आवत जावत यो दोस्रो घर एउटै घर जस्तो भएर हामी रहिरहेको म संस्मरण गरेँ। र यो पुस्तक बुवा अम्बिका प्रसादको देहान्तपछि र हामी लामो समयसम्म एउटा मित्रवत सम्बन्ध, पारिवारिक सम्बन्ध सधैँ रहनेछ। र त्यसमा पनि अनि ज्ञानेन्द्र अमेरिका रहँदाखेरि चाहिँ किताब बुवाको निकाल्नुपर्छ है भन्ने कुरा भयो। ठिक छ, अनि कसले कसरी गर्ने भन्दाखेरि यो जिम्मा आदरणीय हाम्रो एमबहादुर पौडेल दाईले म कुरा गर्छु भन्नुभएको छ। यस्तो मान्छे उसले रामकृष्णले रोजेको रहेछ। उहाँ चाहिँ यति धेरै निस्वार्थी कि होइन, यो चाहिँ कसैलाई लेखाउन लगाएको भए आज वास्तवमा भन्यो भने यो पुस्तकको यति यो किसिमको लेभलको आउने नै थिएन। तर उहाँले यसमा लामो चाहिँ एउटा मेहनत गर्नुभएको रहेछ धेरै वर्ष पहिला। र हाम्रो बुवाहरूको समकालीन अम्बिका बुवाको साथीहरू समकालीन मित्रहरू चाहिँ देहान्त हुनु भइसक्नु भएको छ आज त्यो 4, 5, 6 वर्ष यो बिचमा हुँदाखेरि। त्योभन्दा पहिला पनि उहाँले चाहिँ यो पुस्तकलाई यो लेभलको ल्याउनुको लागि एकदमै धेरै मेहनत, धेरैचोटि गाउँहरूमा उहाँले उहाँसँग सम्पर्क भएको मान्छेहरू उहाँले कास्की होस्, गोर्खा होस्, तपाईँको पर्वत होस् र कहाँ कहाँ उहाँको समीपता थियो भनेर समेत उहाँले खोजेर एकदमै खोजपूर्ण हिसाबमा यो पुस्तक उहाँले एकदमै धेरै मेहनत गरेर यो लेख्नुभयो। र मैले दाई वैकुण्ठ दाई र हाम्रो एम्बा दाई बेला बेलामा मेरो अफिसमा आइरहनुहुन्थ्यो, अलिकति कामको मलाई पनि थोरै प्रेसर गर्दाखेरि बिचरा उहाँले यस्तो निस्वार्थ रूपले यसरी लाग्नुभएछ कि मलाई पनि एकदमै एउटा धेरै ठुलो एउटा बोध भयो होइन। र यस्तो मान्छेहरू यति धेरै निस्वार्थी मान्छेहरू त पाउन एकदमै गाह्रो छ फेरि अहिले फेरि। रमा र अरू छोरीहरूलाई मैले चाहिँ यति धेरै मेहनत गर्नुभएको छ उहाँले, यो कुरा त हामीले गर्नुपर्ने। मैले पनि एउटा मित्रको हिसाबले होइन, म एउटा बुवाको हिसाबले म चाहिँ उहाँ दोस्रोचोटि हो सायद उहाँ के अरे त्यो जुन निर्वाचित भएर आउनुभयो र उहाँको त्यो बुवाको हात समातेर म 10 वर्ष 11 वर्षमा उहाँसँग त्यो जुलुसमा म सँगै थिएँ, म सँगै गएको हो। र उहाँको धेरै कुराहरू मैले सिक्ने मौका पनि पाएँ नजिकबाट होइन। उहाँको कुटनैतिक सवालमा उहाँले जुन मान्छेहरू चाहिँ ठाउँ ठाउँमा राखेको सवालमा उहाँले पार्टीगत रूपमा अघि हाम्रो विष्णु दाईले लेख्नु भएको छ, मैले अलिकति अझै बढी थाहा पाएँ त्यसमा होइन। जुन केआई सिंहको धानको बाला जाँदाखेरि धीरबहादुर, तपाईँको पर्वतको धीरबहादुर, सिरबारीको ईश्वरबहादुर, बागलुङको को मान्छे होइन, एउटा ग्रुप एउटा जहाँ पनि होस् न, गोर्खाको मनाङको चाहिँ के नामको भन्नुहुन्थ्यो हाम्रो बुबाले, दोस्रोचोटि संविधान दोस्रोचोटि राष्ट्रिय पञ्चायत संसदरी मनाङको के नाम भएको थियो, नाम मैले बिर्सेँ। यस्ता विभिन्न ठाउँमा उहाँहरूले एउटा आफ्नो एउटा रिलेसन सम्बन्ध नेटवर्क र जुन अझ वास्तवमा भनौँ भने उहाँको जुन एउटा राजनीतिमा चाहिँ प्रवेश थियो त्यो चाहिँ राणाकालको प्रवेश थियो, यो एक्ज्याक्टली भन्ने भनेदेखि।
र पशुपति शमशेरको बुवा विजय शमशेरसँगको उहाँको समीपताले गर्दाखेरि पनि उहाँ त्यो लेभलको एउटा राष्ट्रिय राजनीतिमा पनि उहाँलाई सबैले स्वीकार गर्न सक्ने, सबैले मान्न सक्ने, उहाँले बोलेको कुराहरू चाहिँ एक्सेप्ट गर्न सक्ने, यो कन्टिन्युस उहाँले त्यो लेभलको एउटा आफूलाई व्यक्तित्वको स्थापित गर्नुभयो। र पशुपति शमशेर त्यो बेलाको अब राजाको छोरा, त्यो जुन पञ्चायतकालमा उहाँको एउटा हाइट छुट्टै थियो, एउटा भावी प्रधानमन्त्री, एउटा भावी चाहिँ एउटा राजपरिवारको सँगको एउटा समीपता र त्यो लेभलको हाइट थियो। र उहाँले पनि गुरु भन्दाखेरि अब त्यो चाहिँ जुन उहाँको टाइममा अब यो कुराले एकदमै ठुलो सबैको एउटा स्वीकार्य होइन। इभन पञ्चायतकालको पछिल्लो अवधिमा के अरे तपाईँको चाहिँ एउटा राष्ट्रवादी धारा के अरे सूर्यबहादुर थापाको धारामा गएर उहाँ पनि रहनुभयो र यो लेभलको उहाँले एउटा हाइट सिर्जना गर्नुभयो। र त्यो वास्तवमा हामीले चाहिँ एउटा के छ भनेदेखि यो हाम्रो समाजलाई अलिक डिफ्रेन्स एउटा मान्छेलाई एउटा नजरले एउटा हिसाबले हेरिसकेपछि मान्छेले आखिर त्यही हिसाबले सधैँ उसलाई मैले सबैलाई भन्छु, मैले गणेशमान काकालाई पनि काका तपाईँहरूले पनि लेख्नुपर्छ, लेख्नु छोड्नुभयो भने, लेख्नु भएन भने आफ्नो कुराहरू तपाईँहरूबाट हामी जानकारी पाउँदैनौँ। आज अम्बिका प्रसादको बारेमा नलेखेको भए यी कुराहरू लुक्थ्यो, यो चाहिँ पढ्यो भनेदेखि आजको युवालाई पनि प्रेरणाको स्रोत हुनसक्छ। हिजो यो देशमा यति ठुलो अपर्च्युनिटी थियो, एउटा स्याङ्जामा जन्मेको झारखोला गाउँमा एउटा सानो केही अस्तित्वै थिएन हिजोको बेलामा, त्यो मान्छे बाटाले पैदल हिँडेर काठमाडौँ पुगेर कहाँ कहाँ संसार बनारस भनेको संसार थियो हिजोको बेलामा, उसले मेहनत गरेर अपर्च्युनिटी खोजेर त्यो साइज आज हामीले सम्झनै पर्ने व्यक्तिको रूपमा स्थापित हुनुभयो है। म यो सबै साथीहरूलाई पनि आज भन्न चाहन्छु, तपाईँहरूले छोराछोरी पनि यहीँ सपना देखाउनु होला, यही अवसर छ, सजिलो नखोज्नु होला, भोलि एक्लै हुने स्थिति छ यो देशमा। तपाईँहरू बुढेसकालमा त्यो गरे तपाईँको यो हामीले चाहिँ हस्पिटल खोलिरहँदा छोरा आउन 3 दिन लाग्छ, बाउ बितिसक्नुभयो या मर्चरीमा 3 दिन राखिदिनुपर्छ भनेर रिक्वेस्ट गर्न सुरु भएछ। त्यसकारण पनि यो देशमा यो ठाउँमा अपर्च्युनिटी छ, यहीँ छोराछोरीहरूलाई त्यो सपना यहीँ देख्नु होला म भन्न चाहन्छु। र यो हाम्रो आज अम्बिका प्रसाद पौडेल उहाँ तत्कालीन अवस्थामा उहाँ एउटा गाउँको युवा होइन, एउटा कति 40 वर्ष 57 वर्षको हुँदाखेरि 16-17बाट उहाँले आफ्नो एउटा राजनीतिक सुरु गर्नुभएको थियो। 40 वर्षको हिस्ट्रीमा, 40 वर्षको एउटा अवधिमा उहाँले यति धेरै कुराहरू गर्न सक्नु भएको रहेछ। यो हामीले सिक्नुपर्ने कुराहरू छ, यसमा एउटा स्रोत, हामीलाई यो एउटा प्रेरणाको स्रोत हो। र यस्ता मान्छेहरूलाई हामीले तपाईँ हाम्रो बुवाहरू, हाम्रो हजुरबाहरू, हाम्रो मान्छेहरू यसमा धेरै हुन सक्छन्। ती मान्छेहरू भनेको हिजोको हाम्रो इतिहास हो, त्यसलाई जोगाउनुपर्छ, हामीले सम्मान गर्नुपर्छ। त्यो गर्न सक्यौँ भनेदेखि हाम्रो बच्चाहरूले, हाम्रो भावी पुस्ताहरूले पनि त्यसलाई एउटा सिक्ने छ, यहाँ अपर्च्युनिटी छ, यहाँ राम्रो गर्न सकिन्छ भन्ने कुरो देख्ने छ। यही ठाउँमा सपना देखाउँ, यही ठाउँमा यही देश बनाउन सक्यो भने मात्रै हामी अगाडि बढ्न सक्ने हो। त्यो नेपाल बन्यो भनेदेखि हामीले बनाउने हो, बिगाऱ्यो भने हामीले बनाउने हो, कसैले आएर बनाउन सक्दैन। सम्झौता जहाँसुकै हुन् नारायण सर, तर गर्ने चाहिँ तपाईँ हामीले हो। त्यो कुरा चाहिँ बुझौँ। र म आज बुवा अम्बिका प्रसाद पौडेल, मेरो बुवाको पनि एकदम परम मित्र, मेरो मित्र ज्ञानेन्द्र पौडेल, उहाँको बुवा र ज्ञानेन्द्र पौडेल दुइटैको म स्मरण गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।